नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। ललिता निवास जग्गा हिनामिना मुद्दामा पूर्व मन्त्रीहरूले पाए सफाई, कर्मचारी र भूमाफिया लगायत 12 जना दोषी ठहर। 3 दिनसम्म बसेर 20 समूहले दिएको सुझावले माओवादी नेतृत्व हच्कियो, न झण्डा फेरियो न पार्टीको नाम। सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या निरन्तर बढ्दो, सडक यातायात र चालकको बानी सुधार गर्न सरकारवाला निकाय उदासीन। गाजापट्टीको रफाह सहरमा इजरायलको आक्रमणप्रति राष्ट्रसङ्घको चिन्ता, तत्काल नरोके अथाह सङ्कट निम्तिने चेतावनी। र आइसिसी विश्वकप लिग 2 को पहिलो खेलमा नेपालको कमजोर प्रदर्शन, नामिबियासँग 4 विकेटले पराजित। अब समाचार विस्तारमा। ललिता निवास जग्गा प्रकरणमा मुख्य अभियुक्त कलाधर देउजा सहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतले 23 दिन लगाएर लगातार ललिता निवास प्रकरण सम्बन्धमा सुनवाई गरी आज अन्तिम फैसला सुनाएको हो। 12 जनालाई 75 लाख रुपियाँ जरिवाना र 2 वर्ष कैद तोकिएको छ। यता पूर्व मन्त्रीहरूले भने सफाई पाएका छन्। आरोप दाबी पुग्न नसकेको ठहर गर्दै विजय कुमार गच्छदार, डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी सहितलाई सफाई दिइएको हो। एक रिपोर्ट। बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, पूर्व मन्त्री तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव छविराज पन्त, रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशीप्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। त्यस्तै राजीनामा वा बकस पत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको छ। उक्त मुद्दा एक महिनादेखि निरन्तर सुनवाईपछि मंगलबार बहस सकिए पनि बिहिबार मात्रै निर्णय सुनाइएको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार ललिता निवास सरकारी जग्गा हिनामिना सम्बन्धी मुद्दामा ठहर भएका प्रतिवादीबाट बिगो र जरिवाना असुल हुने फैसला सुनाइएको बताए। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको प्रवक्ता कार्कीले बताए। उनले मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारी सहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरेको बताएका छन्। अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेका मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ। छविराज पन्त र दीप बस्न्यात सहित तत्कालीन मालपोत र भूमि सुधार कर्मचारीहरूलाई 19 रोपनी जग्गा हिनामिनामा 9 करोड भन्दा बढी हानि नोक्सानी गरेको अदालतले ठहर गरेको छ। उनीहरूमाथि दामशाही 80 लाख बिगो असुल उपर गर्ने र 2 वर्ष कैद सजाय तोक्ने निर्णय भएको छ।
मोहीको भूमिका रहेका प्रतिवादीहरूको बयान समेतबाट अनधिकृत मोही खडा गरी सरकारी जग्गा सट्टा भर्ना गर्ने गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरी सट्टा भर्नाको जग्गा प्रतिवादीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शोभाकान्त ढकालले नै आफ्नो र आफन्तको नाउँमा राजीनामा रजिस्ट्रेसन गरेको देखिएको अवस्था हुँदा सट्टा भर्नाको कार्यमा गैरकानुनी लाभ लिने प्रतिवादीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई भ्रष्टाचार निवारण 2059 को दफा 8(1) ज को कसुरमा सोही ऐनको दफा 22 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निज प्रतिवादीलाई मुख्य प्रतिवादी सरहने जनै 2 वर्ष कैद र बिगो बमोजिम 80,48,000 जरिवाना हुने ठहर छ।
विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्रीहरूलाई भने सफाई दिएको छ। विजय कुमार गच्छदार, डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी सहित तत्कालीन सचिव दिनेश हरि अधिकारीले सफाई पाएका हुन्। आरोप दाबी पुग्न नसकेको ठहर गर्दै सफाई दिएको बताइएको छ। विशेषले जग्गा जफतका लागि प्रतिवादी बनाएकाहरूको हकमा जफत हुने निर्णय पनि गरेको छ। अख्तियारले ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाएको विषयमा 22 माघ 2076 विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। ललिता निवास जग्गा प्रकरणमा अख्तियारले 4 पूर्व मन्त्री, 3 पूर्व सचिव सहित 175 जनालाई प्रतिवादी बनाएको थियो। अख्तियारले नेपाली कांग्रेसका उपसभापति समेत रहेका विजय कुमार गच्छदार सहितका व्यक्तिहरूलाई उक्त प्रकरणमा संलग्न भएको भनी मुख्य प्रतिवादी बनाएको थियो। अख्तियारले दायर गरेको मुद्दा दर्ताको प्रक्रिया सकिएपछि विशेष अदालतले 2076 माघमै प्रतिवादीहरूलाई अदालतमा उपस्थित हुन म्याद जारी गरेको थियो। अदालतको म्याद अनुसार प्रतिवादीहरू उपस्थित नभएपछि विशेषले सुनवाई गर्दै सबैलाई धरौटीमा रिहा गरेको थियो। केही अभियुक्तहरू भने साधारण तारिखमा पनि रिहा भएका थिए। ललिता निवास प्रकरणमा अख्तियारले 110 जनालाई अभियोगमा संलग्न भएको दावी गरेको भए पनि 65 जनालाई जग्गा फिर्ता तथा सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाएको थियो। ललिता निवासको मुद्दामा मन्त्रीको जिम्मेवारी सम्हालिरहेका नेताहरू, अख्तियारकै पूर्व प्रमुख आयुक्त, भूमि सुधार तथा मालपोतका कर्मचारी तथा जग्गा खरिद बिक्री गर्नेहरू अभियुक्त बनाइएका थिए। पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर बहादुर श्रेष्ठ, पूर्व सचिवहरू छविराज पन्त, दिनेशरी अधिकारी र दीप बस्न्यात तथा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। यो प्रकरणमा जोडिएका भनिएका प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई लगायत 4 जना उच्च पदस्थ व्यक्तिहरूलाई भने मुद्दा नै चलाइएको थिएन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रले तत्काल पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने भएको छ। विधान अधिवेशनको छलफलका क्रममा नाम र चिन्ह फेर्ने विषयमा बहस भए पनि अन्तत पार्टी यसबाट हच्किएको हो। त्यस्तै माओवादीको प्रस्तावित मस्यौदा विधानमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव पनि असफल भएको छ। अब पार्टीको केन्द्रीय समिति 199 सदस्यीय बन्नेछ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले तत्काल पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने भएको छ। काठमाडौँमा बसेको विधान अधिवेशनमा पार्टीको नाम र चुनाव फेर्ने विषयमा अधिकांश नेताहरूले जोड दिए पनि अध्यक्ष प्रचण्ड भने नाम र चुनाव चिन्ह नफेर्ने मुडमा पुगेका हुन्। अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीको नाम र चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा यथावत रहने स्पष्ट पारेका थिए। प्रचण्डको यो भनाइप्रति नाम र चिन्ह फेर्न प्रस्ताव गरेका नेताहरूको अनुहार मरिच जस्तै चाहुरिएको थियो। खास गरी 20वटा समूह बनाएर गरिएको छलफलमा अधिकांश समूहले नाम र चिन्ह फेर्ने प्रस्ताव गरेका थिए भने केहीले माओवादी मोर्चाहरूबीच एकताको पहल गरेर दुवै कुरा फेर्न सकिनेमा प्राथमिकता दिएका थिए। माओवादीको प्रस्तावित मस्यौदा विधानमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव पनि असफल भएको छ। 199 सदस्यीय केन्द्रीय समिति बनाउने विधान अधिवेशनले टुङ्गो लगाएसँगै यो विषय पनि यत्तिकै तुइएको हो। त्यस्तै कार्यालय 11 जनाको बनाउने, स्थायी कमिटी केन्द्रीय समितिको 1/3 सदस्य संख्याको बनाउने पनि निर्णय भएको पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिए।
यो सदस्यताको उमेर चाहिँ 18 वर्ष नै कायम गर्ने भन्ने भएको छ। केन्द्रीय समिति 199 जनाको बनाउने भन्ने भएको छ। पदाधिकारी 11 जनाको बनाउने भन्ने भएको छ। आयोगहरूमा 15 जनासम्म राख्ने भन्ने भएको छ। कमिटी आगामी महाधिवेशनबाट बनाइनेछ। अब योग्यता कार्यविधि बारे नियमावलीमा प्रष्ट गरिनेछ।
यसैबीच पदाधिकारीको प्रत्यक्ष निर्वाचन प्रणाली अस्वीकृत भएको छ। स्थानीय, प्रदेश र केन्द्रीय कमिटी प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत चयन गर्ने निर्णय भए पनि पदाधिकारीको हकमा भने तत्काल यो प्रणाली अवलम्बन नगर्ने निर्णय भएको हो। माओवादीको विधान अधिवेशनले प्रत्यक्ष प्रणालीबाट निर्वाचित कमिटीले पदाधिकारी चयन गर्ने निर्णय गरेको हो। अधिवेशनमा प्रतिनिधिले पदाधिकारी सहितको प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्ने धारणा राखे पनि यस्तो प्रस्ताव पास भएन। त्यस्तै बैठकमा प्रचण्डले चैत र वैशाखमा दुई छुट्टा छुट्टै अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको बताएको छ। जसअनुसार आगामी चैत 1 देखि 15 गतेसम्म तराई मधेस जनजागरण अभियान चलाइने भएको छ, जसमा हुलाकी राजमार्गलाई केन्द्र बनाएर पूर्वदेखि पश्चिमसम्मको अभियान चलाइने प्रवक्ता सापकोटाको भनाइ छ।
हाम्रो चाहिँ अब तराई जागरण अभियान पनि चल्छ। हुलाकी राजमार्गलाई आधार बनाएर तराई मधेस जागरण अभियान चल्छ नम्बर 1। नम्बर 2 पूर्वदेखि पश्चिमसम्म अर्को अभियान चल्छ। नम्बर 3 उत्तरदेखि दक्षिणसम्म अर्को अभियान चल्छ।
त्यहाँबाट संगठन विस्तार गर्न पहल गर्ने भन्दै प्रचण्डले साथमा केन्द्रीय नेताहरू र सांस्कृतिक टिम समेत रहने बताएको बुझिएको छ। यता अध्यक्ष प्रचण्डले नराम्रो काम गर्नेलाई कारबाही नगरिए पार्टी नबन्ने पनि बताएका छन्। पार्टी विधान अधिवेशनमा छलफलबाट आएका सुझावमाथि निष्कर्ष सुनाउने क्रममा प्रचण्डले योग्यता र कार्य अवधिको व्यवस्था नियमावली बनाएर जाँदा उचित हुने उल्लेख गर्दै प्रत्येक 2 वर्षमा सदस्य नवीकरण गरिने बताए।
प्रदेशलाई बलियो बनाउने विषयमा उच्च प्राथमिकता राख्ने गरी विधान बनाइने बताउँदै यसले संघीयता र समानुपातिक व्यवस्थालाई प्रभावकारी बनाइने समेत जानकारी दिएका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छन्को। 3 दिन विधान अधिवेशनमा बस्दा पनि माओवादी केन्द्रमा उल्लेख्य उपलब्धि हासिल भएको देखिएन। परिवर्तनका लागि 20वटा समूहले बुझाएका सुझावलाई रद्दीको टोकरीमा फ्याँकिएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। विधान अधिवेशनमा नेताहरूले दिएका सुझाव कार्यान्वयन गर्नबाट माओवादी केन्द्र किन पछि हटेको होला? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
यो त उहाँहरूको पार्टीको आन्तरिक कुरा हो, हामीले भन्ने त केही होइन, उहाँहरूले निर्णय गर्ने, हामी निर्णयकर्ता त होइन। तर आम जनतामा यसो सुन्दाखेरि चाहिँ उहाँहरूको नाम चाहिँ अब माओवादीमा त्यति रुचाइएको छैन नि त, आममा रुचाइएको छैन। अनि फेर्दा पनि राम्रो होला, पार्टीको झन्डा र चुनाव चिन्ह एउटै भयो, त्यसले गर्दा अरूकोसँग जुझ्ने भएको हुनाले त्यो फेर्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि।
होइन, झन्डा फेरेर हाम्रा सिद्धान्तहरू फेरिँदैनन् नि त। होइन, झन्डा फेर्दैमा त्यत्रो ठुलो कुरा, त्यत्रो आपत्तिको कुरा छैन।
यो चाहिँ पार्टी अध्यक्षद्वारा समूहले गरेको अथवा उनीहरूको टिमले इन्टायर केन्द्रीय कमिटीले गरेको निर्णयलाई नमानेको देखिन्छ। यसो हुनु भनेको चाहिँ यो सम्भवतः पार्टी एकजनाकै नेतृत्वबाट मात्र चलेको छ कि भन्ने देखिन्छ। सायद यो चाहिँ राम्रो होइन।
अब त्यो हुन त नितान्त माओवादी पार्टीभित्रको कुरा हो होइन, तर एउटा पहिचान बनाइसकेको र लामो सङ्घर्षबाट आएको हुँदाखेरि अब यो पिरियडमा आएर नाम फेर्दाखेरि कतै एक ठाउँमा बसेर पुरानो भइसकेको एउटा भिन्नै किसिमको इमेज बनाएको मान्छेले ठाउँ सरेर जाँदा फेरि त्यो ठाउँमा पुगेर जुन आफ्नो एउटा इमेज र आफ्नो एउटा गुडविल बनाउन टाइम लाग्छ, सायद नाम नफेर्दा नै राम्रो।
यसमा हामीलाई केही जानकारी नै छैन। अनि
तपाईँको यो माओवादी यत्रो मान्छे मारेर आएकोले फेरे पनि के नफेरे पनि के, तपाईँको अब माओवादीको उद्देश्य के थियो सहीलाई पहिला सुरुमा उद्देश्य त समाजवाद के वाद के वाद जनताको सेवा भन्ने थियो होइन। अहिले नेताको सेवा भएको छ, नेताका सबै मान्छेहरू माथि माथि गएका छन्, कार्यकर्ता ती गोली खाएका खाएका खाइछन्।
अब उहाँहरूले अब बिस्तारै पार्टीहरू कम कम हुँदैछ, बिस्तारै हराउँदैछ भनौँ न। अब उहाँहरूले पार्टीको झन्डा फेरे पनि जे फेरे पनि उहाँको पहिला स्थितिमा आउन सक्नुहुन्न।
नेकपा एमाले फागुन दोस्रो साता केन्द्रीय कमिटी बैठक बोलाएको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले फागुन 8, 9 र 10 मा केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको हो। महासचिव शङ्कर पोखरेलका अनुसार बैठकमा राजनीतिक स्थिति समीक्षा गर्नुका साथै संगठनात्मक कामको प्रतिवेदन पेश हुनेछ। यसका साथै संगठन सुदृढीकरण र सुदृढीकरणका लागि कार्ययोजना बनाउने एजेन्डा पनि छ।
प्राप्त भएका सुझावहरूलाई हामीले लिपिबद्ध गरिकन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने काम गरेका छौँ र त्यसको फलोअपको प्रक्रिया पनि अगाडि बढेको छ र भविष्यमा चाहिँ मध्य पहाडी क्षेत्रको चाहिँ समग्र विकासका सन्दर्भका बारेमा पार्टीको दृष्टिकोण तयार गर्ने कुरा पनि हामी केन्द्रीय कमिटीको बैठकका माध्यमबाट गर्नेछौँ। हामीले यिनै योजना एजेन्डाहरू तय गर्ने काम गरेका छौँ।
साथै पार्टीले प्रचार तथा प्रकाशन विभागमा 3 सदस्य मनोनित गरेको महासचिव पोखरेलले जानकारी दिनुभयो। काठमाडौँका मणिराज बास्तोला, सिन्धु पाल्चोकका माधव नेपाल र खोटाङका इन्द्र आचार्यलाई पार्टीको प्रचार तथा प्रकाश विभागको सदस्यमा मनोनित गरिएको हो। गठबन्धन सरकार राष्ट्रिय हित, जनसरकार र सुशासनको सम्बन्धमा गम्भीर विचलन देखा परेको भन्दै सरकारलाई दबाब दिने र जनपरिचालन गर्ने विषय पनि केन्द्रीय कमिटी बैठकको एजेन्डा बन्ने पोखरेलले बताउनुभयो। त्यसैगरी यता नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा 4वटा प्रस्ताव पेश भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा सरकारको आर्थिक अवस्थाबारे जानकारी गराइएको हो। साथै पार्टीको राजनीतिक प्रतिवेदन, पार्टीको संगठन सम्बन्धी प्रस्ताव र समग्र नीतिका सम्बन्धी प्रस्ताव पेश गरेको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले बैठकमा सरकारको तर्फबाट आफूले आर्थिक अवस्था, भावी योजनाबारे प्रस्ताव पेश गरेको समेत दावी गर्नुभयो। त्यस्तै पार्टीको तर्फबाट महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी प्रस्ताव र उपसभापति पूर्णबहादुर खड्काले समग्र नीतिका विषयमा प्रस्ताव पेश गरेका थिए। भोलिदेखि चारवटै प्रस्तावमाथि छलफल हुने महतले जानकारी दिनुभयो।
सायद यी चारवटा प्रस्तावहरू पेश भइसक्छ। यो भइसकेपछि भोलि चाहिँ यसमा चाहिँ छलफल हुन्छ र केन्द्रीय सदस्य साथीहरूको त्यसमा टिप्पणी, सुझाव र आफ्नो दृष्टिकोण भोलि प्रस्तुत हुन्छ र यो समग्र छलफल सकिएपछि त्यो महासमितिमा प्रस्तावको लागि लानको लागि त्यो परिमार्जनसहित महासमितिमा छलफलको लागि लगिन्छ।
साथै नेता महतले केही जिल्लामा महासमिति सदस्य निर्वाचनमा केही सीमित ठाउँमा विवाद आएकोले अहिले निर्वाचन समितिले अध्ययन गरिरहेको समेत बताउनु भएको छ। सरोकारवालाहरूले संघबाटै स्थानीय तहको बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारका योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न समेत उठ्ने गरेको उनीहरूको भनाइ छ। संघ सरकार र स्थानीय सरकारको अधिकार स्पष्ट हुनुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संघबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले अहिले भइरहेको सशर्त अनुदानका कारण संघीयता संकटमा पर्ने बताए। प्रदेश र स्थानीय तहले प्राथमिकीकरण गर्नुपर्ने योजना र छुट्याउनु पर्ने बजेट सिंहदरबारबाटै तोकिँदा संघीयता अप्ठ्यारोमा परेको भन्दै उनले सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारका योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न गरे। अहिले भइरहेको सशर्त अनुदानको बाँडफाँडले प्रदेश र स्थानीय तहको बजेट बनाउने ठाउँ नै खाइदिएको र यसबारे सरकार गम्भीर हुन जरुरी रहेको पौडेलको भनाइ छ।
हो, यो सशर्त अनुदान अहिले जसरी गएको छ, जस्तो रकम नम्बर तोकिएरै जान्छ हैन, योजना तोकिएरै जान्छ। मैले यहाँ पहिला पनि यहाँको रेकर्डमा छ, मैले यही शब्द प्रयोग गरेका थिएँ, यही मेटाफोर युज गरेका थिएँ कि यो खोल्सोदेखि त्यो गोठसम्म जाने 200 मिटरको बाटो पनि सङ्घको सिंहदरबारबाट छर्लङ्ग देखिन्छ।
त्यस्तै समितिको बैठकमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव कृष्णबहादुर राउतले संघ, प्रदेश र स्थानीय तहको खर्च जिम्मेवारीमा थप प्रष्टता हुनुपर्नेमा जोड दिएका थिए। संघ, प्रदेश र स्थानीय तहले सम्पादन गर्ने कार्यहरूको मानक स्थापित गर्न संसदीय समितिबाट निर्देशन आवश्यक रहेको भन्दै उनले साझा अधिकारको सूचीमा रहेका धेरै कानूनहरू अहिले पनि बाजिने अवस्थामा रहेको बताए। संघ सरकारले कानून निर्माण गर्न नसक्दा स्थानीय सरकार कार्यान्वयन हुन कठिनाई भइरहेको पनि राउतको भनाइ थियो।
त्यो कानुन निर्माण चाहिँ हुन नसक्दाखेरि तलका चाहिँ अधिकारहरू कार्यान्वयन हुन नसकेको, संस्था बनाउन नसकेको कुरा पनि एउटा छ।
साझा अधिकारका सूचीको कानून निर्माणमा संघ सरकारले विशेष जोड दिनुपर्ने पनि उनको भनाइ छ। त्यसैगरी समितिको बैठकमा सांसदहरूले संघ सरकार र स्थानीय सरकारको अधिकार स्पष्ट हुनुपर्ने धारणा राखेका थिए। संघ र स्थानीय तहको अधिकार स्पष्ट हुन नसकेसम्म संघीयतामाथि प्रश्न उठिरहने उनीहरूको भनाइ थियो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पताल र अस्पताल बाहिरका फार्मेसीहरूको अनुगमन गर्नुभएको छ। यस क्रममा अस्पतालभित्र नै सञ्चालनमा रहेको फार्मेसीबाट बिरामीलाई म्याद सकिएको औषधि बिक्री हुने गरेको भेटिएको बताइएको छ। अनुगमनको क्रममा मन्त्री बस्नेतले फार्मेसी क्षेत्रको सुधारका लागि अनुगमन र कारबाहीलाई निरन्तरता दिने समेत उद्घोष गर्नुभएको छ। एक रिपोर्ट।
बिहिबार बिहान एकाएक आफ्नो कार्यकक्षबाट निस्के स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत। कुनै औपचारिक कार्यक्रममा जाने जसरी ढाँटिएर निस्केका उनी कर्मचारीलाई अघिपछि राख्दै वीर अस्पतालमा पुगे। जबकि कर्मचारी नै अलमलमा थिए कहाँ र किन जाँदैछौ भन्नेमा। वीर पुगेका मन्त्री बस्नेतले अस्पताल र अस्पताल बाहिरका फार्मेसीको अनुगमन गर्न थाले।
अब जीवनसँग खेलवाड गर्ने कुरा हो होइन। अरू बाँकी सबै हेर्नुहोस् है, जति घन्टा लाग्छ हेर्नुहोस्, तपाईँले एकदमै राम्रोसँग हेर्नुहोस्। कमसेकम सुधार्नु त पऱ्यो नि, जे पाए त्यो त गर्नु भएन नि, मान्छे त त्यत्तिकै मार्नु भएन त।
गरिबीहरूलाई चाहिँ ठग्नु भएन।
तर उनीसँगै गएका औषधि व्यवस्था विभागका निर्देशक लगायतका टोली पनि अलमलमा थिए, कुन फार्मेसी भित्र छिरेर अनुगमन गर्ने भनेर। उपचारको क्रममा आवश्यक औषधि अस्पतालहरूको फार्मेसीमा नपाउने समस्यासँगै म्याद गुज्रेका, बेच्न नमिल्ने, गुणस्तरहीन भएको जनगुनासो आएको थाहा पाएसँगै उनी एकाएक छड्के अनुगमनमा उत्रिएका हुन् भन्ने अनुमान चाहिँ गर्न सकिन्थ्यो। पछि मन्त्री बस्नेतको निर्देशनमा औषधि विभागका कर्मचारी र मन्त्रालयका सचिवहरूले चार टोली विभाजन गरेर अनुगमन गर्न थाले। सोही क्रममा अनुमान गरे जस्तै वीर अस्पताल भित्र र अस्पताल बाहिरका फार्मेसीको निरीक्षणबाट म्याद गुज्रिएका, मिति नाघेका, कतिपय बेच्न नमिल्ने औषधि पनि राखेको र बिल बनाउँदा स्पष्ट नलेखेको पाइयो। जसमध्ये सत्याम र उपकार फार्मेसी बन्द गर्न मन्त्रीले ठाडो आदेश दिए। फार्मेसीको निरीक्षणपछि स्वास्थ्य मन्त्री बस्नेतले देशभरका फार्मेसीको निरीक्षण र अनुगमनको कामलाई निरन्तरता दिने प्रतिबद्धता गरेका छन्। वीर बाहिर फार्मेसीको लागि स्थान खाली गरी गुणस्तर सहितको फार्मेसी सञ्चालन गर्ने उनको भनाइ थियो। गल्ती गर्ने फार्मेसीका विषयमा बेलुका मन्त्रालय र विभाग सहितको टोलीले आवश्यक कारवाहीको निर्णय लिने मन्त्री बस्नेतले बताए।
पछि कानुनी प्रक्रियाबाट चल्ने कुरा हामीले भरे के के कुरामा चाहिँ यो अपराध गरे, के के कुरामा कानुन विपरीत गरे, के के कुरामा जनस्वास्थ्यमा हानि हुने काम गरे, त्यसका त्यो विषयमा चाहिँ हामीलाई प्रतिवेदन दिन्छन्। प्रतिवेदन दिएपछि कानुनी आधारमा कानुन सम्मत तरिकाले हामी कारवाही गर्छौँ।
अनुगमनका क्रममा फार्मेसीले विज्ञ बिना नै बिरामीलाई औषधि बेच्दै अर्को बदमासी गरिरहेको पनि पाइएको छ, जसका कारण चिकित्सकले सिफारिस गरेको भन्दा गलत औषधि परेर बिरामीको ज्यान नै जान सक्ने जोखिम देखिएको छ। फार्मेसीबाट दैनिक सयौं बिरामीले औषधि लैजाने गर्दछन्। फार्मेसी सञ्चालनका नाममा म्याद सकिएका औषधि बेच्दै सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गर्ने गरेको पाइएपछि विभागले कारवाहीको प्रक्रिया अघि बढाइने अनुगमनमा निस्किएका औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल बताउँछन्। उनका अनुसार म्याद सकिएपछि बिक्री बन्द गर्दै उत्पादकलाई औषधि फिर्ता पठाउनुपर्छ। अरू पनि थुप्रै म्याद सकिएका औषधि बिक्री गरेको हुन सक्ने आशंकामा फार्मेसीमाथि छानबिनको दायरा फराकिलो पारिएको हो।
औषधि ऐन 2035 र यसका चाहिँ निर्देशनहरू, यसका संहिताहरूको चाहिँ बर्खिलाप भएको पाइएको छ र थप चाहिँ हामी पूर्ण चाहिँ यसको जायजा लिएपछि हामी थप चाहिँ कारवाही कसरी गर्ने भन्ने अगाडि बढ्दैछौँ।
कुनै पनि औषधि वा औषधि जन्य सामग्री बिना स्वास्थ्यका कुनै पनि कार्यक्रम सम्भव छैन वा कल्पना पनि गर्न सकिँदैन। स्वास्थ्यका हरेक सूचकाङ्कमा सकारात्मक परिवर्तनका निम्ति औषधि वा औषधि जन्य सामग्रीको अहम भूमिका रहन्छ। त्यसैले औषधि बिक्री वितरणका सिद्धान्तलाई आत्मसात गर्दै औषधि र औषधि जन्य सामग्रीको आपूर्ति तथा वितरणको संरचनामा ध्यान दिनुपर्ने आवश्यक छ। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
जलवायु परिवर्तनको असर र सामाजिक न्यायको मुद्दा उठाउँदै काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करण सुरु भएको छ। अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको विश्व सामाजिक मञ्चमा जलवायु परिवर्तनले नेपाल जस्ता देशहरूमा पारेको प्रभावको सम्बन्धमा कुरा उठाउने बताइएको छ।
जलवायु परिवर्तनको असर र सामाजिक न्यायको मुद्दा उठाउँदै काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करण सुरु भएको छ। जलवायु परिवर्तनमा भूमिका नभए पनि असर भने धेरै भोग्नु परेको भन्दै नेपालमा भएको असर बारेमा विश्व समुदायलाई जानकारी गराउने सम्मेलनको उद्देश्य रहेको छ। त्यस्तै सामाजिक न्याय, मानव अधिकारको विषयलाई पनि मञ्चमा जोरदार रूपमा उठाउने क्रीडा नेपालका निर्देशक गोविन्द शाहीले जानकारी दिए।
जलवायु परिवर्तनले हामी जस्तो गरिब मुलुकमा पारेको प्रभावको बारेमा हामीले विश्वभरि सन्देश छर्न गइरहेका छौँ। विभिन्न संस्था मिलेर हामीले जलवायु परिवर्तन, सामाजिक न्याय र मानवाधिकारको प्रत्याभूति गर्नको लागि चाहिँ हामी जोरदार आवाज उठाउन चाहन्छौँ।
सम्मेलनको 16औं संस्करणमा गरिबी, विभेद र पछाडि परेका वर्गहरूको असमानताका विरुद्धमा आवाज उठाइने गैर सरकारी संस्था महासंघका सचिव भवराज रेग्मीले बताए। सम्मेलनबाट न्याय, समानता र विकासमा सबैको पहुँच हुनुपर्छ भन्ने कुराको सन्देश दिन खोजिएको बताए। उनले विश्वमा असमानता र विभेदका नीतिका कारण गरिबी राष्ट्रहरू झनै गरिबी हुँदै गइरहेको तर्क गरे।
र यो अभियानले यो अहिले जुन किसिमको विश्वमा धनी राष्ट्रहरू धनी हुँदै जाने, धनी व्यक्तिहरू अझ धनी हुँदै जाने, तर पछाडि परेको वर्ग गरिबीहरू अझ गरिबै हुँदै जाने खालको असमानता विभेदका नीतिहरू छन् र सरकारहरू मोटाइरहेका छन्, जनताहरू दुब्लाइरहेका छन्। त्यसका विरुद्धमा चाहिँ हामीले आवाज उठाउन खोजेको।
जलवायु न्याय विज्ञ गीता पाण्डेले जलवायु परिवर्तनको मुद्दा न्यायको मुद्दा भएको बताइन्। उनले नेपाललाई जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि ऋण नभएर अनुदानको वकालत गर्नुपर्ने धारणा राखिन्।
हामीलाई चाहिँ जलवायुको रूपमा चाहिँ ऋण होइन अनुदान चाहियो। जलवायु परिवर्तन गर्न हाम्रो कुनै पनि हात नभएको, तर पनि हामीले चाहिँ त्यसको असर धेरैभन्दा धेरै भोगिरहेको कारणले चाहिँ जलवायु न्यायका निम्ति यहाँ लाखौँको सङ्ख्यामा चाहिँ भिड आएको छ।
सम्मेलनमा 92 मुलुकका करिब 40,000 सर्वसाधारणको सहभागिता रहने बताइएको छ। सम्मेलनमा 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम हुने भएका छन्। सम्मेलनमा आर्थिक असमानता र आर्थिक न्याय, श्रम, अप्रवासन, दासत्व, मानव बेचबिखन, जात, काम र वंशमा आधारित भेदभाव लगायत विषयमा छलफल हुने बताइएको छ। यस्तै जाति, जातीयता, आदिवासी, छुवाछुत र हिंसा, खाद्य सम्प्रभुता, शान्ति, द्वन्द्व, संचार, कानून, स्वास्थ्य, शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिकाबारे पनि छलफल हुनेछ। सेभेन स्टार फोरकेका लागि सामाजिक रिपोर्ट।
दुर्घटनाका घटनाहरू दिनानुदिन बढ्न थालेका छन्। सडकको दुरावस्था, पुराना सवारी साधन र सवारी चालकको कमजोरीले मानिसहरूले दैनिक ज्यान गुमाइरहेका छन्। सवारी दुर्घटनाले दैनिक मानिसहरूको ज्यान लिँदा समेत सरकारवाला निकाय भने कानमा तेल हाले झैँ गरेर बसेका छन्। एक रिपोर्ट।
सदाझैँ सुनौलो यातायातको प्रदेश 02 001 ख 0098 नम्बरको रात्रि बस बुधबार साँझ कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँको लागि हिँड्यो। बुधबार साँझ महेन्द्रनगरबाट रात्रि बसमा चढेका यात्रुहरू केही निदाइसकेका थिए भने केही मोबाइल चलाइरहेका थिए, केही बसभित्रै गफ गरिरहेका थिए। गाडी आफ्नै गतिमा गुडिरहेको थियो। जब घडीमा राति 12:30 बजेको थियो, बस कपिलवस्तुको शिवराज नगरपालिका वार्ड नम्बर 1 को सुरही पुल नजिकै पुग्दै थियो। चालकले बसको गियर परिवर्तन गर्न खोजे। गियर चेन्ज गर्ने क्रममा दुई पटक ठूलो स्वरमा आवाज आयो। चालकले गाडीलाई कन्ट्रोल गर्न सकिरहेका थिएनन्। मध्यरातको समयमा रात्रि बस घरि दायाँ घरि बायाँ गर्दै कुद्न थाल्यो। बस अनियन्त्रित भएपछि निदाइसकेका केही यात्रुहरू पनि बिउजिए र उनीहरू चिच्याउन थाले। यात्रुहरू कराउन साथ बसभित्र बलेको बत्ती पनि निभेको थियो। त्यसपछि रात्रि बस सुरही खोलामा खस्यो। सडकबाट झन्डै 200 मिटर तल खस्दा 10 यात्रुले ज्यान गुमाए भने अन्य 30 जना घाइते भए। घाइते मध्ये 9 जनाको अवस्था गम्भीर छ। 9 जनालाई बुटवल रिफर गरिएको छ भने अन्यको कपिलवस्तुकै स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ।
10 जनाको चाहिँ डाक्टरले मृत घोषणा गर्नुभयो र बाँकी चाहिँ केही घाइतेहरू बुटवल चौरा हस्पिटलमा अहिले पनि उपचाररत हुनुहुन्छ भने केही घाइतेहरू डिस्चार्ज भइसक्नु।
बुधबार मात्रै दाङको देउखुरीमा जीपको ठक्करबाट साइकलमा सवार 2 जनाको मृत्यु भयो। ज्यान गुमाउने दुवै दिदी बहिनी थिए। लमही भालुबाङ सडक खण्डको राप्ती गाउँपालिका 8 पिपरीमा पूर्वबाट पश्चिमतर्फ गइरहेको प्रदेश 3 01 022 च 1369 नम्बरको जीपले सोही दिशाबाट गइरहेको साइकललाई ठक्कर दिएपछि झिमरुक गाउँपालिका 1 घर भई हाल राप्ती गाउँपालिका 8 पिपरी बस्दै आएका 35 वर्षीय राधा बस्नेत र उनकी बहिनी 16 वर्षीय विपना केसीले ज्यान गुमाए। बुधबार नै नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत सर्लाहीको मलङ्गवा नगरपालिका 11 गम्हरियामा दुईवटा भारतीय मोटरसाइकल ठोकिँदा एक किशोरको मृत्यु भयो। मंगलबार पाल्पामा जीप दुर्घटना भयो। उक्त दुर्घटनामा 10 जनाले ज्यान गुमाए। सिद्धार्थ राजमार्गको डुम्रेबाट शिखर डाँडा जाँदै गरेको लु 1 ज 2371 नम्बरको मुस्ताङ जीप मंगलबार बेलुकी लुम्पेक डाँडा घुम्तीमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो भने अन्य 16 जना घाइते भए। यी त फागुन महिनाका 3 दिनका प्रतिनिधि घटना मात्रै हुन्। नेपालमा सडक दुर्घटनाको अवस्था डरलाग्दो बनेको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म मात्रै देशभर सवारी दुर्घटनामा 1137 जनाले ज्यान गुमाइसकेका छन्। सवारी दुर्घटनाले दैनिक मानिसहरूको ज्यान लिँदा समेत सरकारवाला निकाय भने न्यूनीकरणमा कुनै चासो देखाउन सकेको छैन।
यो क्षेत्रबाट सरकारले उठाउँछ राजस्व स्वरूप, तर यो क्षेत्रमा चाहिँ नि लगानी गर्न सरकार जहिले पनि हिचकिचाउँछ। यसकै परिणाम हो जहिले पनि अब हिजो मात्र त्यत्रो चाहिँ नि एक ठाउँमा 10-12 जना मरे, आज पनि 10 जना मरे भन्नुभयो होइन। यो कुरामा राज्यका निकायहरू चाहिँ संवेदनशील चाहिँ नि नभएकै कारणले गर्दा दुर्घटना चाहिँ नि भोलिका दिनमा पनि रोकिन्छन् जस्तो चाहिँ नि मलाई लाग्दैन।
सडक दुर्घटनाको प्रमुख कारण सडक, सवारी साधन र सवारी चालक नै हुन्। सडकको दुरावस्था, पुराना सवारी साधन र सवारी चालकको कमजोरीले मानिसहरूले दैनिक ज्यान गुमाइरहेका छन्। सडक निर्माणको नाम लिँदै बाटो खन्ने र अल्पत्र छाड्ने प्रवृत्तिले नेपालका अधिकांश सडक मृत्यु मार्ग जस्तै बनेका छन्।
नेपाल सरकारले ट्याक्स मात्रै लिने, कर मात्रै लिने, यो लिए बापतको कर चाहिँ नि दुर्घटना न्यूनीकरणमा, अचानक दुर्घटना भयो भने ट्रामा सेन्टरमा औषधि उपचार गर्ने व्यवस्था चाहिँ नि गर्ने र यातायात क्षेत्रलाई, सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित गर्ने कुरा आजका मितिसम्म सरकार मौन नै देखिएको छ।
तीव्र गति, यात्रुले बाटो काट्दा मापसे र लापसे, ट्राफिक नियम उल्लङ्घन, सवारी चालक अनुमति प्राप्त नहुनु, overtake, overload, brake fail, mobile फोनको प्रयोग, यान्त्रिक गडबडी, जीर्ण तथा कच्ची सडक, उकालो ओह्रालो लगायतका कारण सवारी दुर्घटना बढेको प्रहरीको बुझाइ छ। पहाडका साँगुरा सडकमा तीव्र गतिमा सवारी साधन चलाउँदा बढी दुर्घटना हुने गर्छ। बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सरकारवाला तात्तिनै पर्ने आवश्यक छ। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पुनः विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। संसदीय अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने भएको हो। बैठकमा सभापति सन्तोष चालिसेले भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकोले नियन्त्रण गर्न उपसमिति बनाएर भन्सार कार्यालयको अनुगमन गर्ने निर्णय भएको बताउनुभयो।
आय व्ययको अनुमान गर्ने पद्धतिमा विद्यमान कमी कमजोरी, प्रक्षेपण अनुसार राजस्व सङ्कलन नभई लक्ष्य नै उल्लेख्य रूपमा घटाउनु पर्ने स्थिति आउनुको कारण संशोधित लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न अर्थ मन्त्रालयको रणनीति र कार्ययोजना, आगामी वर्षहरूको लागि राजस्व सङ्कलनको प्रक्षेपण र लक्ष्य निर्धारण गर्दा यथार्थपरक बनाउनका लागि अर्थ मन्त्रालयले लिएको सोच सम्बन्धमा आगामी बैठकमा अर्थमन्त्रीलाई आमन्त्रण गरी छलफल गर्न आवश्यक निर्देशन दिने।
सभापति चालिसेले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा बजेटमा राजस्व सङ्कलनको लक्ष्य निर्धारण संशोधन बजेट तर्जुमा गरेको समयमा सरकारले आय व्ययको अनुमान यथार्थपरक ढङ्गले गरेको नदेखिएको दावी गर्नुभयो। आगामी बैठकमा अर्थमन्त्रीसँग छलफल गर्नुपर्ने आवश्यकता देखिएको समेत उहाँको भनाइ थियो। समिति बैठकमा सांसदहरूले राजस्व वृद्धिदर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै समितिले अनुगमन गर्नुपर्नेमा जोड दिएका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHOले बुधबार दक्षिणी गाजापट्टीको सहर रफाहमा इजरायली आक्रमणको विस्तारले अथाह सङ्कट निम्तिने चेतावनी दिएको छ। रफाहबाट भर्चुअल प्रेस ब्रिफिङमा प्यालेस्टाइनी क्षेत्रका WHOका प्रतिनिधि रिचर्ड पिपरकोर्नले सहरमा जम्मा भएका 1.5 मिलियन मानिस असुरक्षित रहेको र विस्थापनको नयाँ लहरले थप घाइते भएको बताए। यसले मानिसहरूको स्वास्थ्यमा गम्भीर परिणाम निम्ताई स्वास्थ्य प्रणालीलाई पतनको संघारमा धकेल्ने पनि उनको भनाइ थियो। रफाहमा केवल 3वटा आंशिक रूपमा कार्यरत अस्पतालहरूले वास्तविक आवश्यकताको तुलनामा केवल 450 शय्यासहित सेवा प्रदान गर्ने गरेको WHOका प्रतिनिधिहरूले बताएका छन्।
रेडक्रसको अन्तर्राष्ट्रिय समितिले रफाको विनाशकारी अवस्थाबारे यस्तै टिप्पणी गरेको थियो। खाना, पिउने पानी, सरसफाई, स्वास्थ्य सेवा र सुरक्षाको समेत अभाव रहेको रेडक्रसले जनाएको छ। निरन्तर तनाव र डरले चोटपटक, उमेर र अशक्तता लगायतका धेरै बासिन्दाहरू कमजोर अवस्थामा पुगेको बताइएको छ। सामान्य संक्रमण तथा रोगबाट मृत्यु हुने जोखिम बढेको मानवतावादी संगठनहरूले उल्लेख गरेका छन्। जर्मनीको अर्थव्यवस्थाको आकारभन्दा जापानको अर्थव्यवस्था कम भएसँगै जापानले विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत गुमाएको छ। यो मात्रै होइन, जापानको लगातार दुई त्रैमासमा अर्थतन्त्र सङ्कुचित भएसँगै जापान अप्रत्याशित रूपमा मन्दीमा प्रवेश गरेको अनुमान पनि गरिएको छ। एक रिपोर्ट।
जापानको अर्थतन्त्र अप्रत्याशित रूपमा मन्दीमा प्रवेश गरेको देखिन्छ। कमजोर घरेलु मागका कारण लगातार दुई त्रैमासमा अर्थतन्त्र संकुचित भएपछि जापानको अर्थतन्त्र अप्रत्याशित रूपमा मन्दीमा फसेको अनुमान गर्न सकिन्छ। अर्थतन्त्र मन्दीमा प्रवेश गरेपछि केही केन्द्रीय बैंक पर्यवेक्षकहरूले जापानको नकारात्मक ब्याजदर नीति समाप्त हुनेमा शङ्का गर्न थालेका छन्। गत वर्षको अन्तिम 3 महिनामा कुल ग्रास्त उत्पादन जीडीपी 0.4% वार्षिक दरमा संकुचित भएको थियो। अघिल्लो त्रैमासमा पनि अर्थतन्त्र 3.3% खुम्चिएको संशोधित अनुमान जापानको मन्त्रीपरिषद कार्यालयले बिहिबार रिपोर्ट गरेको छ। जस अनुसार कुल ग्रास्त उत्पादन 591.48 ट्रिलियन 94.21 ट्रिलियन अमेरिकी डलर रहेको छ। लगातार दुई त्रैमाससम्म अर्थतन्त्रमा संकुचन आएमा त्यसलाई मन्दीको रूपमा परिभाषित गरिँदै आएको छ। प्रतिवेदनले गत वर्ष घर परिवार र व्यवसायी दुवैले लगातार तेस्रो त्रैमास खर्च कटौती गरेको देखिएको छ। क्याबिनेट कार्यालयका अनुसार दोस्रो त्रैमासिकको तुलनामा सन् 2023को तेस्रो त्रैमासिकमा 0.8% कमी आएको हो। जापानको कुल ग्रास्त उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको निजी उपभोग अक्टोबर डिसेम्बर अवधिमा 0.2% घटेको छ, जुन लगातार 9 महिनाको गिरावट हो। व्यावसायिक लगानी पनि 0.1% खुम्चिएको छ। कुल ग्रास्त उत्पादनमा नकारात्मक प्रभाव पर्ने आयात 1.7% बढेको छ भने निर्यात 2.6% बढेको छ। यससँगै जापानले डलरको आधारमा विश्वको तेस्रो ठूलो अर्थतन्त्रको रूपमा आफ्नो स्थान पनि गुमाएको छ, जससँगै जर्मनीको अर्थव्यवस्थाको आकारभन्दा जापानको अर्थव्यवस्था कम भएको हो। सन् 2023मा जर्मनीको कुल ग्रास्त उत्पादन कुल 4.46 ट्रिलियन डलर कायम भएको छ। सन् 2023मा जापानको अर्थतन्त्रको आकार 42 खर्ब डलर र जर्मनीको 44 अर्ब डलर कायम भएको देखिन्छ। अर्थतन्त्रको पछिल्लो अवस्थापछि बैंक अफ जापान देशको लामो समयदेखि रहेको नकारात्मक ब्याजदर नीतिबाट तत्काल पछि नहट्ने देखिएको छ। मुलुकको वार्षिक आम्दानी भन्दा सार्वजनिक ऋण 2 गुणा बढी देखिएको छ। यो औद्योगिक मुलुकहरूमै भएको सबभन्दा उच्च हो। सेभेन स्टार फोर्केका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। विश्वकप लिग 2 मा नेपाल पहिलो खेलमा पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा नेपालले नामिबियासँग 4 विकेटले पराजित हुन पुगेको हो। नेपालले दिएको 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमा 6 विकेट गुमाएर भेट्टायो। नेपालका सोमपाल कामीले 3, ललित नारायण राजवंशीले 2 र रोहित पौडेलले 1 विकेट लिए।
आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियासँग 4 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार नेपालले प्रस्तुत गरेको 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको हो। पाँचौं ओभरको तेस्रो बलमा ललित नारायण राजवंशीले निकाल्स डाभिनलाई कुशल भुर्तेलबाट व्यक्तिगत 15 रनमा क्याच गराए। नामिबियाले दोस्रो विकेटका रूपमा मिचेल भान लिङ्कलाई गुमायो। लिङ्कलाई ललितले 14औं ओभरको पहिलो बलमा वैकल्पिक फिल्डर देव खनालबाट क्याच गराएका थिए। 20औं ओभरको तेस्रो बलमा सोमपाल कामीले 34 रन बनाएका जान फ्रालिङ्कलाई कुशल भुर्तेलबाट क्याच गराए। सोही ओभरको छैटौं बलमा कप्तान जोराड इरासमस 8 रन बनाएर पवन सराफबाट क्याच भए। 25औं ओभरको पहिलो बलमा सोमपालले जेन ग्रीनलाई आफ्नो तेस्रो शिकार बनाए। ग्रीन 2 रन बनाएर विकेट किपर आसिफ शेखबाट क्याच भए। 33औं ओभरको 14औं बलमा कप्तान रोहित कुमार पौडेलले जान निकोल्स इटनलाई 31 रनमा एलबीडब्लूको धरापमा पारे। जेजे स्मिथ 17 र रुबेन ट्रम लम्यान 1 रनमा अभिजित रहे। यता नेपालका लागि सोमपाल कामीले 3, ललित नारायण राजवंशीले 2 तथा रोहित कुमार पौडेल 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 41.1 ओभरमा सबै विकेट गुमाउँदै 133 रनको योगफल तयार पारेको थियो। नेपालले पहिलो बलमै ओपनर कुशल भोर्तेललाई गुमाएको थियो। कुशललाई रुबेन ट्रम लम्यानले जेजे स्मिथबाट क्याच गराए। नेपालले दोस्रो विकेटका रूपमा अनिल शाहलाई गुमायो। उनलाई तेस्रो ओभरको पहिलो बलमा ट्रम म्यानले नै एलबीडब्लूको धरापमा पारे। अनिलले 8 रन मात्र बनाउन सके। चौथो ओभरको पाँचौं बलमा अर्को ओपनर आरिफ शेख 4 रन बनाएर आउट भए। आसिफलाई ज्याक ब्रिसिलले जेजे स्मिथबाट क्याच गराए। 10औं ओभरको तेस्रो बलमा नेपाल कप्तान रोहित कुमार पौडेललाई चौधौं विकेटका रूपमा गुमायो। 1 रन बनाएका रोहितलाई ब्रसिलले बोल्ड गराए। 20औं ओभरको पाँचौं बलमा कुशल मल्ल 15 रनमा आउट हुँदा नेपाललाई पाँचौं झट्का लाग्यो। 22औं ओभरको 14औं बलमा सोमपाल कामी 2 रन बनाएर पेभिलियन फर्किए भने 28औं ओभरको 14औं बलमा 44 रन बनाएर भीम सार्कीलाई एलबीडब्लूको धरापमा पारे। 32औं ओभरको पहिलो बलमा नेपालले गुलसन झा 21 रनमा गुमायो। त्यसपछि 36औं ओभरको तेस्रो बलमा पवन सराफलाई 12 रन, 41.1 ओभरमा करण केसी 16 रन बनाएर पेभिलियन फर्किए। नामिबियाका लागि जोरट इरासमसले 5, रुबेन ट्रम्प लम्यान र ज्याक ब्रिसिलले समान 2 तथा ज्यान निकोल लेफ्टी इटनले 1 विकेट लिए। अब नेपालले शनिबार नेदरल्यान्डसँग सामना गर्नेछ।
यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ललिता निवास जग्गा हिनामिना मुद्दामा पूर्व मन्त्रीहरूले पाए सफाई, कर्मचारी र भूमाफिया लगायत 12 जना दोषी ठहर। 3 दिन बैठक बसेर 20 समूहले दिएको सुझावले माओवादी नेतृत्व हच्कियो, न झन्डा फेरियो न पार्टीको नाम। सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या निरन्तर बढ्दो, सडक सवारी साधन र चालकको बानी सुधार गर्न सरोकारवाला निकाय उदासीन। गाजापट्टीको रफाह सहरमा इजरायलको आक्रमणप्रति राष्ट्रसङ्घको चिन्ता, तत्काल नरोके अथाह सङ्कट निम्तिने चेतावनी। र आइसिसी विश्वकप लिग 2 को पहिलो खेलमा नेपालको कमजोर प्रदर्शन, नामिबिया 4 विकेटले पराजित। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।